हामीले विश्वभरि नै कुनै पनि देशको खेलाडी फिल्मको कलाकार बनेको एकदमै कम देख्छौँ, तर अब यो नेपाली सिनेमा इन्डस्ट्रीमा सम्भव हुँदैछ। नेपाली महिला राष्ट्रिय फुटबल टिमकी गोलकीपर एवं कप्तान अञ्जिला तुम्बापो सुब्बा अब फिल्म खेल्दैछिन् र उनले खेल्न लागेको फिल्मको नाम समेत अञ्जिला नै रहनेछ। नेपाली सिनेमा इन्डस्ट्रीका सफल निर्देशकहरूमध्येका एक मिलन चाम्सको निर्देशनमा तयार रहेको यो सिनेमा एन्जिलाको आफ्नो जीवनीमा आधारित हुनेछ भनेदेखि यस सिनेमाका निर्देशक मिलन चाम्सका अनुसार यो सिनेमा टोटली एन्जिलाको बायोपिक नभई केही काल्पनिक कथा समेटेर केही सिनेमेटिक फ्लेभर दिएको उनले बताएका छन्। त्यसैगरी यो फिल्मका निर्माता प्रेम कुमार श्रेष्ठले यो फिल्मको कमाईबाट एन्जिलाको लागि काठमाडौँमा घर बनाइदिने अलरेडी घोषणा गरिसकेका छन्। त्यसैगरी यो सिनेमाको सम्पूर्ण छायाङ्कन सकेर फिल्मको प्रदर्शन मिति समेत घोषणा भइसकेको छ भनेदेखि यो सिनेमाको एउटा गीत केही दिन अगाडि सार्वजनिक भइसकेको छ, जुन गीतको बोल रहेको छ डल्ले डल्ले खुर्सानी। उक्त डल्ले डल्ले खुर्सानी गीत सुन्दा एकदमै आनन्द आउँछ, गीतका शब्दहरूमा एकदमै मिठास छ। त्यसैगरी यसअघि कृतिमानी गीत कुटुमा कुटु गाएको जोडी राजन राज शिवाकोटी र मेलिना राईको स्वरमा तयार भएको यो गीतको सङ्गीत भने राजन राज शिवाकोटी आफैले भरेका छन्। त्यसैगरी यो गीतको कोरियोग्राफी भने कविराज गतराजले गरेका छन् भनेदेखि यो गीत हेर्दाखेरि एकदमै धेरै खर्च भएको जस्तो लाग्छ। त्यसैगरी हामीले यो गीतको भिडियोमा दयाङ राई र मिरुना मगर बीचको प्रेम सम्बन्धलाई देख्न सक्छौँ भनेदेखि यो गीतको भिडियोलाई भने रामकुमार केसीले खिचेका हुन्। त्यसैगरी यो फिल्म यो फागु पूर्णिमाको अवसर पारेर यही फागुन 29 गतेबाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको छ। त्यसैगरी नेपालमा प्रदर्शन हुनु अगाडि नै यो फिल्मको युके र हङकङमा भने प्रिमियर भइसकेको थियो भनेदेखि यो फिल्ममा दयाङ राई र अञ्जिला तुम्बापो सुब्बा सँगसँगै सुनिल थापा, विजय बराल, सृजना सुब्बा, माउसे गुरुङ, मन्जु श्रेष्ठ, बुद्धि तामाङ, बिरूप घले, सिद्धार्थ सिंह र बलदीप राई जस्ता कलाकारहरूको हामीले अभिनय देख्न सक्छौँ। त्यसैगरी यो फिल्मको छायाङ्कन सुदीप बरालले गरेका हुन् भनेदेखि यो सिनेमाको सम्पादन भने मिलन श्रेष्ठले गरेका हुन्। त्यसैगरी प्रदीप भारद्वाज, यम थापा र गिरिराज घिमिरेको लेखन रहेको यो फिल्मलाई एप्पल इन्टरटेनमेन्ट, एफडी कम्पनी र रिच इन्टरटेनमेन्टले वितरणको जिम्मा लिएको छ। नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान एवं गोलरक्षक अञ्जिला तुम्बापो सुब्बाले फुटबलको मार्फतबाट भने धेरै नै सफलता हात पारिन्। के उनले खेलेको यो पहिलो फिल्म हिट होला त? उनलाई दर्शकहरूले एज अ कलाकार स्वीकार्लान् त? यो सम्पूर्ण कुरा थाहा पाउन भने हामीले फिल्मको रिलिज डेटसम्म भने कुर्नै पर्ने हुन्छ। त्यस्तै गरी केही दिन अगाडि सार्वजनिक भएको डल्ले डल्ले खोर्सानी बोलको गीत तपाईहरुलाई कस्तो लाग्यो? कृपया यहाँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै फिल्म सम्बन्धी न्युजको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।